My three online income sources as a Nepali youth. आजभन्दा एक वर्ष अगाडि मलाई अनलाइन अर्निङको बारेमा केही आइडिया थिएन, तर जब मैले विदेशतिरको आफ्नै सेम एज ग्रुपको क्याटेगोरीको मान्छेहरूले चाहिँ लाखौँ करोडौँ कमाएको देखेँ, तब भने चाहिँ मलाई पनि अनलाइन अर्निङमा एकदम इन्ट्रेस्ट जाग्यो। त्यसपछि भनेको चाहिँ मैले हाम्रो कन्ट्रीमा पनि अनलाइनबाट पैसा कमाउन सकिने अपर्च्युनिटीहरू छ कि छैन भनेर रिसर्च गर्न थालेँ। त्यो रिसर्च गर्दा चाहिँ मैले एउटा निकै नै इम्पोर्टेन्ट कुरा चाहिँ थाहा पाएँ। त्यो कुरा चाहिँ के थियो भने हाम्रो देशमा पनि अनलाइनबाट अर्निङ गर्न सक्ने अपर्च्युनिटीहरू चाहिँ धेरै छन्, तर सबै अपर्च्युनिटीको चाहिँ आफ्नै आफ्नै ड्रब्याक र आफ्नै आफ्नै प्रब्लमहरू छन्। प्रब्लम्स र ड्रब्याकहरू भन्नाले चाहिँ अब कुनै कुनै अनलाइन अर्निङहरू लिगलै छैन। जुन कुरा चाहिँ लिगल छैन त्यो कुरा गरिरह्यौँ र बाइचान्स गभर्मेन्टले चाहिँ त्यो हाम्रो एक्सनलाई ट्र्याक गर्यो भने चाहिँ हामीले त्यसको लिगल कन्सिक्वेन्सेसहरू चाहिँ भोग्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हामीले अनलाइनबाट अर्निङ त गऱ्यौँ, तर त्यो अर्निङ गरेको पैसा चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा आउने नआउने नै थाहा छैन र आए पनि त्यसलाई ल्याउन चाहिँ एकदमै गाह्रो प्रोसेस हुने। यति थाहा पाएपछि चाहिँ मैले एउटा कुरा चाहिँ के बुझेँ भने हामीले अनलाइनबाट अर्निङ गर्नको लागि चाहिँ दुईवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनुपर्छ। नम्बर वानमा भनेको चाहिँ त्यो अनलाइन अर्निङ अपर्च्युनिटी अथवा आइडिया चाहिँ एकदमै लिगल हुनुपर्छ र जेन्युन हुनुपर्छ। र नम्बर सेकेन्ड भनेको चाहिँ तपाईँहरूले कुनै पनि तरिकाबाट अनलाइन अर्निङ गर्नुभयो भने चाहिँ त्यो अर्निङ चाहिँ तपाईँले रियल मनीमा ट्रान्सफर गर्न पनि एकदम इजी र कन्भिनियन्ट हुनुपर्छ। सो यही कुराहरूलाई ध्यानमा राख्दै मैले चाहिँ आफ्नो रिसर्च र आफ्नो कामलाई चाहिँ अगाडि बढाएँ र right now I have a three online income sources which is totally genuine र त्योबाट कमाएको पैसा चाहिँ मैले रियल मनीमा ट्रान्सफर गर्न पनि एकदमै सजिलो हुन्छ। अब के के हो त यो इन्कम सोर्सेस र यो तिनवटा इन्कम सोर्सेसहरूलाई तपाईँहरूले पनि आफ्नो लाइफमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ त? सो नम्बर वानमा छ सेयर मार्केट। अनलाइन इन्कम सोर्सेसहरूमा चाहिँ share market one of the best and one of the top income sources हो, होइन? सेयर मार्केटको चाहिँ आफ्नो एउटा छुट्टै दुनियाँ छ। तपाईँहरूले अलिकति सुन्नु पनि भएको होला, मान्छेहरूले चाहिँ ट्रेडिङ गरेर यति यति पैसा कमाइरहेको छ, बाहिर कन्ट्रीहरूमा चाहिँ स्टक मार्केटबाट यति यति पैसाहरू कमाइरहेको छ भनेर चाहिँ तपाईँहरूले यस्तो कुराहरू चाहिँ सुनिराख्नु भएको होला। नेपालमा पनि सेम त्यस्तै एउटा प्रोसेस चाहिँ एभाइलेबल छ, त्यसलाई चाहिँ हामीले सेयर मार्केट भन्छौँ। सेयर मार्केटबाट पैसा कमाउनका लागि मैले गरेको सबैभन्दा इजी र सजिलो कुरा भनेको चाहिँ आइपिओहरू एप्लाई गर्ने हो। सेयर मार्केटमा चाहिँ जुन जुन नयाँ कम्पनीहरू आउँछ, त्यो कम्पनीहरूले चाहिँ आफ्नो आइपिओ खोल्छ, होइन? यो भनेको चाहिँ टोटल्ली आफ्नो लकमा म्याटर गर्ने हो। यसको लागि चाहिँ तपाईँहरूलाई न कुनै नलेज चाहिन्छ, न कुनै टेक्निकल एनालाइसिस चाहिन्छ। यसको लागि चाहिने भनेको चाहिँ दुई तिनवटा कुराहरू छ। त्यो कुरा भनेको चाहिँ नर्मल मान्छेले पनि सजिलोसँग चाहिँ एसेस गर्न सक्छ। त्यो कुराहरू भइसकेपछि तपाईँहरूले भनेको चाहिँ टाइम टु टाइम चाहिँ आइपिओहरू खोलेछ कि छैन भनेर चेक गरेर चाहिँ आइपिओहरू एप्लाई गर्नुपर्ने हुन्छ। यसमा भनेको तपाईँहरूले सुरुमा मिनिमम 1000 रुपियाँ युज गर्न पाउनुहुन्छ। 1000 रुपियाँ नै एप्लाई गरेर तपाईँहरूलाई लकले साथ दियो र त्यो आइपिओ पऱ्यो भने चाहिँ आफ्टर सर्टेन टाइम तपाईँहरूले चाहिँ त्योबाट 2x, 3x, 4x एउटा राम्रो सर्टेन नम्बर अफ प्रफिट चाहिँ बनाउन सक्नुहुन्छ। अब यो चाहिँ टोटली बिगिनर मान्छेहरूको लागि चाहिँ एकदम सुइटेबल हुन्छ। तर योभन्दा पनि यदि तपाईँहरूलाई एक्स्ट्रा गर्नु छ भने चाहिँ तपाईँहरूले प्राइमेरी मार्केटमा गएर डाइरेक्टली आफूले नै कुनै पनि कम्पनीको सेयरहरू किनेर चाहिँ त्यसलाई डबल प्राइस अथवा ट्रिपल प्राइस भएपछि चाहिँ बेचेर राम्रो प्रफिटहरू चाहिँ गर्न सक्नुहुन्छ, which will be one of the best online income sources in existence। अब कुरा गरौँ मेरो दोस्रो अनलाइन इन्कम सोर्सको। मेरो सेकेन्ड अनलाइन इन्कम सोर्स हो content creation। If you guys are watching me for the first time, then तपाईँहरूलाई थाहा छैन होला, मैले युट्युबमा काम गरेको चाहिँ एक वर्षभन्दा बढी हुन लागिसकेको छ र यो एक वर्षमा चाहिँ मैले आफ्नो युट्युब च्यानललाई टोटली मोनिटाइज गरिसकेको छु। अहिले चाहिँ मैले युट्युबमा भिडियोजहरू हालेर नै अर्निङ चाहिँ गर्न सक्छु। र युट्युबको चाहिँ एउटा मजेदार कुरा के छ भने मान्छेहरूले थाहा नपाई नपाई पनि तपाईँहरूलाई चाहिँ पैसा दिइरहेको हुन्छ। अब त्यो चाहिँ कसरी भन्दा, अहिले पनि तपाईँहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ, तर तपाईँहरूले मलाई पैसा तिरेर यो भिडियो हेरिराख्नु भएको हो त? होइन। तर जुन तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ, त्यसको बापत नै मैले पैसा चाहिँ पाइरहेको छु। यसमा चाहिँ के हुन्छ भने एउटा कन्ज्युमरले चाहिँ डाइरेक्टली पैसा चाहिँ दिएको हुँदैन, तर इन्डाइरेक्टली चाहिँ उनीहरूकै कारणले चाहिँ जुन प्रड्युसरहरू हुन्छ, उहाँहरूले चाहिँ पैसा पाइरहेको हुन्छ। सो कन्टेन्ट क्रिएसनको one of the best part भनेको चाहिँ यही हो। र मेन भनेको चाहिँ यसले ट्रस्ट पनि गेन गर्छ। यदि तपाईँहरूले भ्यालुएबल कन्टेन्ट अथवा भ्यालुएबल नलेज र इन्फर्मेसन चाहिँ आफ्नो अडियन्सहरू र अरू मान्छेहरूलाई चाहिँ सेयर गर्न सक्नुभयो भने तपाईँहरूले चाहिँ त्यो मान्छेको ट्रस्ट, त्यो मान्छेको रेस्पेक्ट चाहिँ गेन गर्न सक्नुहुन्छ र त्यही ट्रस्ट अथवा रेस्पेक्टले चाहिँ तपाईँहरूलाई आफ्नो लाइफमा चाहिँ अगाडि बढाइरहेको हुन्छ। Now, last but not the least, let's talk about my third income source। Third income sources पनि सेकेन्डसँग चाहिँ लिङ्क छ, एफिलिएट मार्केटिङ प्रोग्राम हो।
अब एफिलिएट मार्केटिङ प्रोग्रामबाट चाहिँ मैले कसरी अर्न गर्छु भने, अब अहिले पनि हाम्रो च्यानलमा सर्टेन अडियन्सहरू चाहिँ हुनुहुन्छ। अडियन्सको लागि चाहिँ उहाँहरूले खोजेको अथवा उहाँहरूलाई चाहेको कुरा चाहिँ हामीले प्रेजेन्ट गरिदिने। त्यो कुराहरू प्रेजेन्ट गर्दा चाहिँ उहाँहरूले आफ्नो डिजायर अथवा निड्सहरू पनि पुरा गर्न सक्नुभयो। अनि त्यो गरे बापत चाहिँ हामीले एक्स्ट्रा ट्रस्ट, एक्स्ट्रा इङ्गेजमेन्ट र मनी पनि चाहिँ अर्न गर्न सक्छौँ। इक्जाम्पलको लागि मैले यही युज गरिरहेको माइक चाहिँ म जस्तै अरू कुनै अडियन्स जसले चाहिँ कन्टेन्ट क्रिएसन गर्न चाहनुहुन्छ, उहाँलाई चाहिँ रिफेयर गरिदिएँ अथवा यसको लिङ्क चाहिँ मैले सेयर गरिदिएँ भने उहाँले चाहिँ आफूले खोजेको सामान पनि पाउनुभयो र मैले चाहिँ यो कुरा चाहिँ उहाँहरूलाई प्रेजेन्ट गरिदिएको बापत चाहिँ एक्स्ट्रा इङ्गेजमेन्ट र मनी पनि अर्न गर्न सक्छु। अब यो कन्टेक्स्टको लागि पर्फेक्टली म्याच हुने भनेको चाहिँ अनलाइन सपिङ प्लेटफर्महरू हो। कुनै पनि अनलाइन सपिङ प्लेटफर्महरूबाट चाहिँ त्यहाँ भएको प्रडक्टहरू अथवा त्यहाँ भएको सामानहरू चाहिँ हामीले आफ्नो भिडियोज अथवा कमेन्ट सेक्सनमा चाहिँ लिस्टेड गरेर राखिदियौँ र त्यसको चाहिँ केही रिभ्युजहरू तपाईँलाई दिएर तपाईँहरूलाई कन्भिन्स गर्न सक्यौँ भने चाहिँ त्यसबाट पनि हामीले चाहिँ पैसा कमाउन सकिन्छ। अब अहिलेको टाइममा चाहिँ मैले धेरै थोरै भए पनि यो तिनवटा कुराहरूबाट चाहिँ पैसा कमाइरहेको छु। फर्स्टमा सेयर मार्केटमा भनेको चाहिँ आइपिओबाट र कुनै पनि कम्पनीको चाहिँ सेयरहरू ट्रेडिङ गरेर कमाउन पनि सकिन्छ। सेकेन्डमा भनेको चाहिँ कन्टेन्ट क्रिएसन, अनलाइन अर्निङको लागि वान अफ the best, तपाईँको आफ्नो पर्सनल कन्फिडेन्स बढाउनको लागि, तपाईँको आफ्नो फ्रेम अफ माइन्ड बढाउनको लागि पनि वान अफ the best. र last but not the least भनेको चाहिँ एफिलिएट मार्केटिङ। अहिले चाहिँ एफिलिएट मार्केटिङको लागि त्यति गाह्रो पनि छैन। पहिलाको टाइममा चाहिँ हामीलाई एफिलिएट मार्केटिङ जोइन गर्नको लागि चाहिँ एउटा युट्युब च्यानल अथवा कुनै पनि सोसल मिडिया प्लेटफर्महरूमा चाहिँ लार्ज नम्बर अफ फलोवर्स चाहिँ हुनुपर्थ्यो। इक्जाम्पलको लागि पहिलाको टाइममा चाहिँ हामीले एफिलिएट मार्केटिङ जोइन गर्नको लागि चाहिँ 10K जति चाहिँ युट्युबमा सब्सक्राइबरहरू हुनुपर्थ्यो। सो यस्तो क्राइटेरिया चाहिँ अहिले छैन। तपाईँहरूले चाहिँ सिम्पली अनलाइन सपिङमा भएको प्रडक्टहरूको चाहिँ लिङ्क फेसबुकको थ्रु, आफ्नो मेसेन्जरको थ्रु, वाट्सएपको थ्रु, कुनै पनि यस्तो कुराहरूको थ्रु चाहिँ लिङ्क सेयर गरेर एफिलिएट मार्केटिङ गर्न सक्नुभयो भने चाहिँ त्योबाट पनि तपाईँहरूले चाहिँ पैसा कमाउन सकिन्छ। सो अहिलेसम्म मैले डिस्कभर गरेको एकदम जेन्युन र लिगल तरिका भनेको चाहिँ यही हो र यो आइडियाजहरू भनेको चाहिँ मैले आफूले नै इम्प्लिमेन्ट गरिसकेको कुराहरू हो। अब फर्दर डेजमा चाहिँ म यसमा अझै डिप डाउन डग गरेर चाहिँ अरू के के छ भनेर त्यसको बारेमा पनि इन्फर्मेसन सेयर अभियसली नै गर्नेवाला छु। त्यसको लागि भनेको चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर अपडेटेड भएर चाहिँ बस्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ यो भिडियोमा डिस्कस गरिएको तिनवटा टपिकहरू, त्यो तिनवटा टपिकहरूलाई चाहिँ मैले छुट्टै डिटेलमा पनि कभर गरिसकेको छु। त्यो भिडियो पनि तपाईँहरूले एकचोटि गएर चाहिँ चेक गर्नुहोला।